म त हामीले छक्कै परेँ त किन यस्तो पोखरा जस्तो हरायो बच्चा।
कस्तो बच्चा हराउनु भएको तपाईँले?
अनि झोला सकेपछि अहिले बच्चा हरायो भने पोखरा जस्तो ठाउँमा
झोला बोक न हौ।
हेर्नुहोस्
म त छक्कै परेँ एकछिन त।
समीर भाइ, त्यो झोला बोक्यो काशीको। हुन्छ, बोक न, उता नि बोक न।
यहाँनिर चाहिँ
यो फेरि यो समय त
बोको,
बच्चा एकैछिन हरायो भने त फेरि।
यहाँ बच्चा हराएर तनाव भयो नि हो झन्। हजुर, सानो बच्चा भागेछ। धन्न भेटिएको छ काशीको बच्चा चाहिँ हराइसकेपछि बल्ल भेटियो, खुसी लाग्यो। अब यस्तो सहरमा यति सानो नानी होइन। तपाईँ त आत्तिसक्नु भएको थियो है?
किन म आत्तिनु पनि
आमामा, रुवाबासी चलिसकेको थियो त उहाँ, आत्तिएर स्वाँ स्वाँ भइरहेको थियो।
को काशी आतिसक्यो नि।
बाइक आयो, बाइक आयो।
ल,
तिम्रो भटिज होइन क्या, तिम्रो भटिज ऊ भाइ हराएको।
यहाँनिर भेटघाट भइसकेको छ। कहाँनिर हो जानुपर्ने? आयो सनम,
पुग्नु आँट्यो दिदी हजुर तपाईँको घर। ल ठिक छ।
हामी चाहिँ पुग्न लागेको अवस्था छ र यहाँनिर चाहिँ हाम्रो सनम समीर कता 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 कता
यति बेला साँझ पनि परिसकेको छ। भिडियोमा राम्रो नदेखे पनि होइन, क्लियर नदेखे पनि तपाईँहरूले राम्रोसँग हेरिदिनु होला।
हो बसेको। नमस्ते
नमस्ते ढोकदिया, नमस्ते
नमस्ते ढोकिया। के भन्छ यहाँ त गुरुङ भाषामा त के पो भन्छ हौ?
नमस्ते
छेजेलो।
नमस्ते नमस्ते। एउटा हातले भयो है, नरिसाउनु होला।
लु तपाईँ काइँली फुपू हो?
बाबु।
काइँली फुपू हेर्नुहोस्,
लु सनम आइपुग्यो यहाँनिर।
नमस्ते
हेर्नुहोस्।
ए नरुनु हो।
नमस्ते। ल फुपू हो, फुपू म चाहिँ फुपू, अस्ति बोल्ने फुपू हो नि हो।
तिमीहरू त्यसरी बजेर आइदिनु हुन्छ बाबु।
अब तिम्रो फुपू
तिमीहरूले यत्रो वर्षमा आएपछि मेरो बाबाले यसरी निकाल्यो आएर हुन्छ। बोलेर पनि सुन्दैन, हेरेर पनि देख्दैन। मेरो आमाले लट्ठी टेकेर नाति भनेर आयो हुन्छ।
दर्शक पनि सबैजना यहाँनिर
बाबु तिमी अहिलेसम्म कहाँ बसेर
भावुक भइरहेको अवस्था छ। सबैजनाको आँखाबाट आँसु झरिरहेको अवस्था छ। यहाँ सम्पूर्ण रोइरहेको दृश्यमा तपाईँहरूले देखाइरहेका छौँ र उहाँहरूको सत्य कहानी नै यस्तो थियो।
बाबु
उहाँहरूको सत्य घटना भनौँ या उहाँहरूको सत्य तथ्य।
एक वर्ष अगाडि आएको भएन बसेर तिमीहरूको मुख देख्थ्यो नि। बाबु तिमी त यत्रो भएछौ नि बाबा, मेरो यत्रो। अहिलेसम्म फुवाहरू नि नसम्झेको म मऱ्यो भएका त हुन्थ्यो, तर हुन्थ्यो नि बाबु। अब पढ्दै त ठुलो मान्छे बन्ने, अङ्कलहरू यत्रो यत्रो तिमीहरूको लागि यत्रो गरिदिनु भएछ, भागी मानि थाल्नुपर्छ बाबु। भेट्यो खोइ मेरो कान्छा कहाँ गयो? मेरो कान्छा आऊ सानो
काटेर 6 महिनाको मात्रै थियो नि, 6 महिनाको ए 5 महिनाको मात्रै यहाँ आउँदा
5 महिनाको थियो। हजुर मेरो बाबा
5 महिनाको बच्चा भेट्दाखेरि त यत्रो भयो, कत्रो वर्ष भयो?
बाबु म कहिले पुग्यो,
5 महिनाको मात्रै थियो अरे,
लाइट बाल्नु न, लाइट लाइट।
कहिले पुग्यो?
16-17 वर्ष लाग्यो भनौँ।
यो 66 सालको हो, यो बाबु चाहिँ 64 सालको हो।
अनि यत्रो वर्षमा 5 महिनाको बच्चाहरू 17 वर्षमा भेट्दाखेरि त नि
कुन सालको?
64 सालको गाई के अरे मृगवर्ग, यो चाहिँ 66 सालको, 66 सालको गाई वर्ग, गाई वर्ग,
64 ठिक्कै 64 सालकै बनाएको छैन, हामीले 64 सालकै बनाएको छौँ फेरि नलिँदा पनि
गाई वर्ग
तपाईँलाई सबै थाहा रहेछ है।
सबै थाहा रहेछ।
यो गाई वर्ग यो यस्तो हालत बनाएर उहाँको आमै उहाँको दाइ लक्ष्मी गुरुङ चाहिँ बिरामी भएर बेसार ल्याउँदाखेरि मेरो छोराछोरी सानो सानो थियो। अनि त्यतिखेरमा चाहिँ के अरे बेसारमा आएर म तपाईँहरू यो जर्मदर्द झिक्ने ठाउँमा चाहिँ मेरो आमाले चाहिँ मेरो छोराछोरीसँग बसेर यसको दाइ ल्याएर म बेसार अस्पतालमा के अरे बसेर के अरे उस गरेको थियो, अपरेसन गरेको थियो। अनि त्यहाँबाट फेरि बहिनीले ऋण कति दिन्छ, मलाई त ऋण कसले नि पताउँथिएन। अनि त्यही भएर फेरि यो आइसीमा हालेर पैसा पठाइदियो भनेर पैसा पठाउन नसकेर यस्तो हालत भएर त्यहाँबाट सम्पर्क विहीन भएको मन दुखेर त्यतिखेर फेरि उसको दाइ नै बेसरमा अपरेसन गरेको।
सानोमा आइसियुमा बसेको यो भाइ।
म चाहिँ त्यसको दाइसँग बसेको, मेरा बच्चा दुईले चाहिँ आमासँग राखेर बहिनीलाई पैसा खोजेर गाउँबाट रुँदै रुँदै बेसर झरेको। त्यतिखेर पनि फेरि यो पनि आइसीमा हालेको नि। अहिले यत्रो भएर
अचम्मै नि, 5 महिनाको बच्चाहरू अहिले यत्रो यत्रो पर्छ। यो त सपना जस्तो मात्रै होला, हामीले पनि सपना जस्तो लाग्दैछ। यहाँ नरुने मान्छे त कोही छैन, दुनियाँ रुएछ। किनभने यो अचानकले क्या त्यो दुर्घटना भए जस्तो तपाईँहरूको परिवार होइन भेट्नुभयो होइन।
आमा मर्ने बेलामा म थियो अनि ऊ बेलुका म यहाँबाट आइतबार गएको थियो। अनि 28 गते आमा मर्ने बेलामा बिहान यिनीहरूको नाम सबै लिएको। अनि मैले ढाँटेर मैले दिएको नातिहरूले ए समीर सोनम नि आएछ, यो मैलेको छोरा सोधेको थियो यो नि आएछ भनेर मैले आमालाई भनेको। अनि आमा चाहिँ गुटुक्क गरेर यहाँबाट कराएपछि रोल आँसु झरेको। म एक्लै थिएँ त्यतिखेर, म कस्तो भयो होला। यिनीहरू अझ मेरो आमा पनि आएको भएन कस्तो, तर के जारले लाग्यो होला मेरो आमालाई। यो नातिहरू हेरेर कति खुसी हुन्थ्यो
उहाँको आमा मृत्यु भन्नुभएको 13 वर्ष भइसक्यो।
भएर रहेछ त। अनि हामीसँग कन्ट्याक्ट नभइसकेपछि मृत्यु भएको रहेछ। मैले चाहिँ अब सोचेँ कि आमासँगै होला भन्ने सोचेको थिएँ मैले।
उतापट्टि बस, यहाँ बस।
बितेको मलाई थाहा भएन, बितेको मैले थाहा भएन। तर यस्तो लास्टमा भिडियो हेरेर मैले सुरुमा चाहिँ टिकटकमा देखेको अनि यसको अनुहार चिनेको थियो। अनि यसबाट चिनेर म यसो भन्दै जाँदा यो बाबाले बाबाको नाम भनेको थियो। त्यहाँबाट म कस्तो के भयो के भयो, म आफूले आफ्नै ठाउँमा उभिन नि सकेन, थाहै भएन सर।
अनि एक दिन भात खानु भएन रे, भोलिपल्ट त रे अनि बिउरा भात खाएँ भनेर त्यहाँ भिडियो भाइरल भएको छ।
त्यो भोलिपल्ट त फेरि एक महिनाको गाईको बच्चाभन्दा बढी उब्रिएको म, खुसीले पनि भनौँ है, दुखीले पनि भनौँ।
अनुहार त काटाको चाहिँ मिल्दो रहेछ यो कान्छोको त है।
यो पनि मिल्छ। यो सानोमा बेसरी राम्रो थियो। मैले सबै फोटोहरू सँगालेर राखेको थियो, त्यही भएर अहिले यिनीहरूले पाएको बिचरा।
ए त्यो आमाको फोटो त तपाईँले राख्नु भएको थियो नि, त्यो हामीले भिडियोमा लगाएको तपाईँले पठाइदिनु भएको।
हजुर हजुर, आमाको बाउको यसको दिदीको त्यो सानो आमासँग बसेको, यसको दिदी बितेको 7 वर्षमा त्यसको फोटो सबै मैले राखेको, बितेको 7 वर्षमा बेसरी राम्रो छ।
ए उसको उनीहरूको दिदी पनि बित्या हो?
मैले फोटै राखेँ सबैको, मेरो मैले दिदीको सबैको फोटो छ सर।
ए
के गर्ने, यसो यसो सोच्दाखेरिमा तपाईँहरूले नि धेरै सहयोग गर्नुभयो। कता गयो आमा,
आमा त खोइ कहाँ जानुभएको छ? कता हुनुहुन्छ हौ?
ए नानी, ए आमा आमा
आमा यता छ, यता उहाँ पाल्नु हुने आमा यता यहाँ यता हुनुहुन्छ शान्ति धिमाल उहाँ हो।
पाल्ने आमा चाहिँ यता छ।
उहाँले बच्चादेखि ल्याउने पालेको बच्चा यो उनै हो। जिन्दगीमा हरेक हुँदो रहेछ क्या। 5 महिनाको बच्चा अब न बाउको जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन।
अहिलेको जमानामा तपाईँको आमा पाउनु भनेको महान आमा हो क्या आमा।
अचानकले हामी मिडियाले उठाएर चाहिँ भेटेको क्या, आमाले बोलाएर। आमै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको थियो।
प्रभुले शान्त
अब गुरुङ गयो यता, नाइ त निकालिदिउँ होइन हिजो, अब यता धिमाल भयो, अब त यस्तै हो।
अब तपाईँ नानीहरू आइपुगे एकदमै राम्रो खुसी मान्नु,
के गर्ने आमा, हामी पनि दुःखी छु, हामी पनि बुढो भयो,
दुखी मान्नु हुँदैन। अब जे भयो भइहाल्यो है। एकदमै सान्त्वना गर्नुपर्ने, खुसी मान्नुपर्ने, आफ्नो सन्तानलाई भेट्यो अब।
के खुसी हुने अब। जन्मेर पनि यस्तो दुःख पाउने छ, आँखा चिम्ले गएको भए संसारै देख्नु पर्दैन होला। तर म बज्यो, मेरो बाबुहरू देखेँ त्यहीमा खुसी छु। किन दुखी लाग्यो भने मेरो आमा मऱ्यो बेला यो बच्चाहरूको नाम म आमाको प्राण जाने बेला म मात्रै थियो घरमा। दाईहरू सबै आफ्नो आफ्नो धन्दामा गएको थियो। भाउजूले चाहिँ लौ नन्दा आयो भनेर खुसीले चाहिँ चुलो छोडिदिनु हुन्थ्यो। म चाहिँ भात पकाउँदै आमासँग गफ गर्दा आमा चाहिँ आँखै हेर्थेन। यो कान्छाहरू के गर्यो होला मेरो छोराहरू भन्दै यिनीहरू चुङ्गी गुच्चाहरू खेल्दाखेरि यत्रो सिल्भरको बर्गोमा हालेर राख्नु, मैले के गरेको आमा भनेर भोलि पर्सि आउँछ भनेर यो खेल्ने कुराहरू पुरै सँगालेर बर्गोमा राखिदिन्छ मेरो आमाले। यो खेल्ने कुराहरू नदेखि नदेखि मेरो आमा यहाँनिर स्वर्गीय जानुभयो। मेरो बाबुहरू यत्रो भएर आउनुभयो। म धेरै धेरै खुसी छु, खुसी पनि दुःखी पनि छु।
दुखी चाहिँ किन हुनुहुन्छ?
दुःखी किन हुनुहुन्छ भने मलाई यत्रो यत्रो बच्चाहरू हुर्केको मेरो छोराछोरीले भन्दा यो बच्चाहरूले होस् भोलि चाहिँ म मर्ने प्युरी दिने यही छोराछोरी हुन्छ भनेर मैले स्वागत गर्ने मेरो बच्चाहरूले हो भोलिपछि म मरेपछि यिनीहरू मेरो फुपू मऱ्यो भनेर मेरो प्युरी दिने गुरुङको जात प्युरी दिन्छ त्यही होला भनेर मैले एकदम आशासँग गरेर यही दुईवटा बच्चालाई मलाई एकदमै बाबु हेर्दा यस्तो हालत भइसक्यो ठुलो छोरा, अनि यो यिनीहरू कहाँ गयो होला, कसरी निस्क्यो, सानो बच्चा सानै छ भने त्यसको लागि मलाई धेरै सोचिरहेको थियो, कहिले होला भनेर सोच्थ्यो। अहिले यत्रो होला भनेर मलाई एकदम सपना भइसकेको छ। सपनामा हामी बज्यो भने बज्यो भने त देख्नु पाउँदो रहेछ भनेर अहिले 13-14 वर्षपछि मेरो बच्चाहरू यसरी भेट्यो भने, तर त्यसरी नै मेरो आमा पनि भइदियो नि कस्तो खुसी हुन्छ भने मेरो आमालाई हेर्दा पनि देख्दैन, बोलाएर पनि सुन्दैन। यो बच्चाहरू भेट्न ल ठिकै आयो भने मेरो बाबु भन्यो भने हुन्छ। मैले नरोन कहिले तिमीले कति रुन्छ भन्थ्यो, अहिले त्यो पनि भनेन। मेरो आमाले यत्रो यत्रो बच्चाहरू भएर आउँदा कति खुसी हुन्थ्यो होला नि। मैले यो बच्चाहरूको लागि मैले काठमाडौँ अस्पतालमा पुर्याएन कि उहाँ यसको दाइले साह्रो अस्पतालमा पुर्याएन, बेसारको अस्पताल पुर्याएन।
सान्त्वना
मेरो टुरे यत्रो यत्रो बच्चाहरू छोडेर आमालाई बिसन्दालाई कहिले त छुच्चो छ, यसले मार्छन् काट्छन् भनेर मेरो आमा रुँदै मेरो छोराछोरीसँग बस्दाखेरि मैले यो बच्चा दाईहरू लिएर हिँड्दै यो बाबुहरू लिएर म काठमाडौँ ओर्र तर म कसैले नै पताउँदैन सर। म दुःखी भएर नि, तर मेरो बहिनीले ऋण खत्यो भने मैले यो बच्चाहरूलाई उपचार खर्च मैले पुऱ्याउँथेँ क्या, पुऱ्याउँथेँ पनि फेरि भएन भनेर फेरि उसलाई पनि पुऱ्याएँ कि के अरे दाइले पनि अस्पतालले पुऱ्याउँदाखेरि मैले तँलाई पुलिस ल्याउँछु, मलाई पैसा तिर्न नसकेन भने मलाई पुलिस ल्याउँछु भने त्यतिसम्म धम्की पनि छोड्यो। मैले ल्याउनुहोस् भएन, तर ल्याउनुहोस् भन्दाखेरि पनि तिनीहरूले पुलिस ल्याएन क्या। मलाई यतिसम्म दुःखी छु नि मैले आफ्नो आफ्नो भन्नको लागि क्या, मेरो प्राण फालेर मैले यिनीहरूको लागि यतिसम्म गरेको नि। माया भनेको कस्तो हुन्छ नि
गर्नुपर्छ नि आफ्नो बोर्डरहरू।
गरेको नि। अहिले तपाईँले हामीले आफ्नै बच्चालाई त मैले बोर्डिङमा पढाउन सकेन भने तपाईँले बोर्डिङ पढाउनु, मेरो तपाईँहरूसँग आएर मेरो छोरीले नाङ्दी त बिलाउँछु भने कत्रो आशा छ यो। मलाई अलिक समस्या परेर नगएको, मेरो छोरीले नाङ्दी नै भेटेन।
नागरिकता पाइसक्नुभयो?
पैसाको
ए
मेरो छोरीले नाङ्दी त नदिए तपाईँहरूसँग जानु भए नाङ्दी त दिन्थ्यो कि भने कत्रो सपना थियो मलाई। यस्तो यस्तै भएर नगएको।
अब बाहिर रुने मात्रै हो कि हामीलाई भित्र पनि लाने?
लाने लाने
ए
हामी त, म त खान्छु त, यहाँ भोक लागिरहेछ त।
होइन होइन, एकछिन है, एकछिन ल।
तेह्रथुमदेखि आएको देवीलाई लिम्बूलाई ल
मैले तर खुरुमुमा पुगेको थिएँ, उहाँ खुरुमुमा पुगेको थियो, आमाले चाहिँ बनेमा बने आमा यहाँ।
दर्शकवृन्द, यति बेला समीर सनमको आफन्तजन फुपूहरू भेटघाट भइसकेको छ।
एकछिन ल
यहाँ सम्पूर्ण छिमेकी जनहरू पनि आएर हेरिराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। सम्पूर्ण यहाँ चाहिँ पोखराका जुन हाम्रो समीर र सनमको चाहिँ फुपूको छिमेकीहरू पनि यहाँनिर आएर आँसु झार्नमा साथ दिँदै हुनुहुन्छ र यो एउटा खुसीको आँसु हो। सम्पूर्णको भिड लागिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। र अब चाहिँ यहाँनिर सम्मानको पनि
काइली फुपू पनि हुनुहुन्छ।
तपाईँ चाहिँ काइली फुपू
हजुर, अस्ति हजुरसँग बोलेको म
कार्यक्रम हुन लागिरहेको छ।
भिडियो कलमा बोल्नुभएको
हजुर।
भिडियो कलमा बोलेको त मसँग हौ,
अब म सबैसँग
तपाईँ चिन्नुहुन्न रहेछ। ऊ र ममा को
ल
ला के बर्को ओढाउन आँट्नुभयो कि क्या हो?
यसो के अरे आमालाई सबभन्दा मेरो आमालाई अब पालेको आमालाई है, अब के गर्ने मेरो हृदयमा मिडिया साथीहरू, मेरो भदाभरि सानोलाई, मेरो छोरी भने मेरो छोरी, मेरो छोरा, आमालाई सबैले स्वागत छ। किनभने तपाईँहरूले यहाँसम्म गरिदिनु भयो, हजुरहरूको वचनहरू धेरैमा मेरो हृदयदेखि मेरो मनमा अम्बर छ है। के अरे जे जस्तो भए पनि मान्छेले कमेरमा राम्रो नराम्रो नगरिदिनु होला, हामी आफ्नो माथि बाध्यता परेर पनि हो। अब भित्र रुन्छौँ बाहिर रुन्न भन्दा पनि हामी बाध्यताले बाहिर रुनु परेको हो। तपाईँहरूले राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। हाम्रो खुसी परिवारहरू भेट्दाखेरिमा हामी स्वागत कार्यक्रम गर्दैछु, तर नराम्रो कमेन्ट नलेखिदिनु होला।
स्वागत गर्नु गइराख्नु भएको छ
लो
यता सबैभन्दा मम्मीलाई, यता हाम्रो शान्ति धिमाल मम्मीलाई दोसला ओढाएर समीर र सनम पाल्ने आमालाई स्वागत गर्दै पोखरामा उहाँको काइली फुपू भेटिएछ।
आमालाई।
5 महिनाको बच्चा हुँदै यहाँदेखि छुट्टिएको रहेछ भन्ने कुरा चाहिँ यहाँदेखि मात्रै थाहा भयो। दोसलाले स्वागत गरिसकेपछि
सनम भाइ त क्यामराम्यान भइसकेछ। ऊ ओ क्यामेरा पो चलाउँदैछ त दिदीको पुच्छर।
देवेन्द्र लिम्बू
यता देवेन्द्र लिम्बू,
देवेन्द्र लिम्बू चाहिँ यता छ है।
देवेन्द्र लिम्बू यहीँ छ।
टिका चाहिँ उहाँले लाउँदैन, हामी मात्रै लाउँछौँ।
उहाँ देवेन्द्र लिम्बू हजुर स्वागत गर्नुभएको छ देवेन्द्र लिम्बूलाई।
ल हस्, धन्यवाद, धन्यवाद छ। टिका चाहिँ हामी मात्रै लाउँछौँ। उहाँ चाहिँ क्रिस्चियन नै
टिका लाउने नलाउनेहरू पनि छन्।
अब हाम्रो खेम देवान यता हुनुहुन्छ।
म यहीँ छु।
यहाँ के छ त?
धेरै धेरै
अब
टिका भयो
चाहिँ यहाँनिर विक्रम लिम्बू यहाँ हुनुहुन्छ।
विक्रम लिम्बू यता हुनुहुन्छ।
विक्रम लिम्बू त म त बोली सुन्दै मन पर्दैन हौ।
हो र विक्रम लिम्बू पो।
गाली गर्नु,
कति मन पर्दैन हौ।
गाली गर्नु,
नजिक भए टाँस्नु मन लाग्ने, टाढा भए रिस उठ्ने।
ल तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई है सम्मान गर्नुभएकोमा।
किन फोनमा उता भन्ने होला नि, उहाँले टिका लाउँदैन।
म लाउँदिनँ। ल ठिक छ।
यता हाम्रो यता चल्ती धिमाल, यता दिदी, ए सरी सुनिता धिमाल, उहाँले नै ल्याउनु भएको, लाउनु हुन्न थियो।
हाम्रो यहाँ यता दिदी हुनुहुन्छ, छोरी छोरी मुस्कुराइराख्नु भएको छ
सुनिता धिमाल, धिमालनीले गुरुङनी ड्रेस लगाएको कि धन्नै राख्यो यता लमजुङमा।
हुनुहुन्छ।
लमजुङमा गुरुङले राखिदिन्छ होला।
बल्ल बल्ल धन्न धन्न छुट्याएर लिएर आयौँ।
र यता हुनुहुन्छ हाम्रो साङ्गेन झापा न्युजबाट।
यता सागेन यहाँ हाम्रो सहकर्मी मित्र यता
कस्तो भएको छ यार,
हाम्रो साङ्गेनमा
सागेन, यता सागेनमा हुनुहुन्छ उहाँ चाहिँ
अचम्म गर्नु त।
अन्त
एउटा सहकर्मी मित्र।
झापा न्युजबाट हुनुहुन्छ
हाम्रो
उसको पनि शोक छ कि
उहाँ।
पाहुना आउनेकोमा धेरै धेरै धन्यवाद ल।
साङ्गेनी साङ्गेनी साङ्गे साङ्गे सबैको प्यारोले बोलाउनु।
है फेरि फेरि आउनु ल।
ल
र हजुरहरूले पनि हामीलाई होइन यहाँसम्म हजुरहरूको पाहुना ल्याइदिएकोमा र तपाईँहरूले हामीलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ है।
केटो समीर
यसरी
यहाँ
ए माइला भयो, माइला भयो होइन,
हजुर हजुर।
माइलालाई पनि स्वागत गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
नागरिकता भएपछि माइला भयो, माइला भयो है माइला। समीर गुरुङ चाहिँ माइला भयो लमजुङको।
अब
साइला यता साइला भयो यता सोनम साइला भयो, साइला।
सनमलाई पनि स्वागत गरिरहेको हामी दृश्यमा
जिन्दगीको कहानी त
ल यहाँनिर हेरौँ
देखाइरहेका छौँ।
यो कथा के छ अब
सनम यस्तो छ।
5 महिनामा फुपूसँग बिछोडेको आज बल्ल पोखरामा फुपूसँग नि भेट गराइदिएको छौँ।
यो कान्छा हो। ए कान्छा अर्को घरमा छ, उता साइला पो भयो त अहिले त।
5 महिनाको मात्रै थियो,
नरुनु भन्दै सम्झाउनु हुँदैछ फुपूलाई।
म छु भन्दैछ क्या, हामी आयौँ।
म छु भन्दैछ।
यत्रो बच्चा के खाएर हुर्कायो नि।
ल फुपूलाई सम्हाल, अब तिम्रै हो फुपू, हाम्रो होइन नि, फेरि हाम्रो होइन।
सम्हाल फुपूलाई, तिम्रै फुपू हो। अब
अब
हामीले
ल केमा लगाऊ।
निकै भावुक, किनभने 5 महिनामा छुटिएको बच्चाहरू फुपूसँग भेट हुँदाखेरि फुपूले 5 महिनामा चाहिँ आफै हातले ताते ताते खुवाउँदै यो पोखरामा हिँडाएको
हो यता पनि लुकेर चाहिँ रुँदै हुनुहुन्छ, आँसुको थोपा थोपा झरिरहेको दृश्यमा देखाउँछौँ।
भाग्नु पनि भयो
यता हाम्रो काशी
भेट भयो भने
बहिनी हुनुहुन्छ,
टिकटकमा।
आउने त हामीले नै फेरि
टिकटकमा लाउने नि हामी हो नि।
टिकटकमा भेटिसकेपछि, टिकटकमा भेटिसकेपछि मैले यो कान्छाले चिनेको थियो है। अनि त्यहाँबाट मलाई एकदम कस्तो कस्तो भयो।
ए
अनि त्यहाँबाट भ्युज पनि बेसरी पुगेको रहेछ। अनि अनुहार त यस्तै छ, अनि चिन्छ कि हो कि जस्तो लाग्यो। अनि पछि बोल्दै जाँदाखेरिमा हजुर बोलेको थियो। अनि त घर पनि थाहा छैन भनेर फेरि नाम भन्नुभयो। अनि नाम भनेपछि म एकदमै चारैतिर दौडेँ।
त्यो बिनु गुरुङ भन्यो नाम।
आमाको नाम त थाहा थिएन, तर आमा नि बेसरी फ्यामिली हुनुहुन्थ्यो, तर एकदमै मेहनती नै थियो। अलिक उसको बानी चाहिँ अलिक खाएर आफ्नो ज्यान गएको भनौँ न, हाल्यो भनौँ न होइन।
गुमाएको।
त्यसो गरेर अलि हामीले नि सम्झाउँदा सम्झाउँदा राम्रै थियो, तर हामीले पनि अलिक कमी कमजोरी, स्त्रीले कमी कमजोरी हुँदाखेरिमा हामीले सहयोग गर्न सकेन। अनि हामीले चाहिँ बितेको थाहा भने यो बाबुहरू चाहिँ आमासँगै छ होला भनेर सोचेँ।
अनि बेसरी आँखा रातो हुने रुनुभयो त नि।
नरुन नरुन अब होइन।
दुःख लाग्छ, दुःख लाग्छ बेसरी। म त यो भिडियो हेरेर कति रोयो कति रोयो।
अस्ति
अस्ति आमाको ढोको खोलेर जाँदाखेरि भने आमा त्यहीँ भएको भए नि, आमा त्यहीँ भएको भएदेखि त ढोको खोलेर जाँदा त ढोकोमा बसेर हेरिरहन्थ्यो नि त मेरो आमाले।
उता तपाईँहरू जब यहीँ बस्नु हुँदो रहेछ कि? हजुर।
अनि कहिले कहाँ फोन गर भन्थ्यो, अनि पुगे पुगेन फोन गर भन्थ्यो नि त। तपाईँहरूले ढोको खोलेर जाँदाखेरि
उता देवेन्द्र लिम्बू हुनुहुन्छ,
ऊ उहाँ हुनुहुन्छ,
हाम्रो देवेन्द्र लिम्बू यतै छ।
देवेन्द्र लिम्बू हुनुहुन्छ।
देवेन्द्र लिम्बूको स्वागत लमजुङदेखि पोखरासम्म गाह्रो
उतै हुनुहुन्छ।
हो,
छ यहाँ।
म खेम देवान यता छु।
यता खेम देवान हुनुहुन्छ, यता विक्रम लिम्बू हुनुहुन्छ, यता विक्रम लिम्बू हुनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद फुपूलाई। हाम्रो साङ्गेनी यहाँ हुनुहुन्छ।
साङ्गेन यहाँ झापा न्युजबाट हुनुहुन्छ, झापा न्युजबाट
न्युज
हाम्रो एउटै मात्रै चेली, सबैको भारी
हो।
सबैको भारी छ।
अब दुईवटा नानी त यहीँ राख्ने हो, हामीले पनि नातो बनाउनु पर्यो।
हो र
आउनु न।
यता आउनु बहिनी, आमा कहाँ जानुभयो?
नदिने।
आमा हुनुहुन्छ यहाँनिर, आमा यहाँ।
अब
आमा यता आउनुहोस्, यता होइन उता सम्मान उता।
समीर सनम
खै समीर सर कहाँ गयो? यता रहेछ नि, यता फेवा बा, फेवा बा, फेवा बा, यता फेवा बा।
कहाँ हरायो, कहाँ हरायो? ए लु, यिनीहरूले गुरुङ भाषा सिकाउने बेला भयो, छाङछाङ छुङछुङ मात्रै भन्छन्।
अचम्म खाया खाया यता।
छोरीलाई पनि सम्मान गरिसक्नु भएको छ,
ल उता पनि सम्मान गर्दै हुनुहुन्छ।
सनमलाई पनि र यहाँ समीरलाई पनि।
5 महिनामा उहाँ चाहिँ
सबै थाहा छ है।
ए ल धन्यवाद छ।
र फेरि पनि सम्मान कति हो कति, सम्मान कति हो कति, कति हो कति खुसी, कति हो कति खुसी, सम्मानको सम्मान कति हो कति खुसी।
ए ल धन्यवाद। आज चाहिँ गौशालाले मात्रै यो प्रचण्ड जस्तै हुने भयो। गाह्रो छ
धन्यवाद हजुरलाई।
तपाईँहरूलाई भोलि पनि धन्यवाद। लमजुङदेखि मिठो माया
धेरै
इटरी न्युजका सञ्चालक।
पाएर पोखरामा नि यति मिठो माया पाएको छ।
सम्मान चाहिँ यहाँनिर हेर्नुहोस् हाम्रो साथीहरूलाई पनि गर्नुभयो।
तपाईँको माया सदाभर यो भिडियोमा कैद रहनेछ, किनभने तपाईँको कथै त्यस्तो मार्मिक रहेछ।
र यहाँ सम्मान हेर्नुहोस् कति हो कति, कति हो कति, कति हो कति खुसीको आँसु चाहिँ यहाँनिर झरिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ।
अब यहाँ सबैले हेर्नु आउनु
र आमालाई पनि
उहाँ त बेसरी रुनु भयो अरे भिडियो हेरेर आमा त।
होइन, देशैभरि देश विदेश नरुने त यो भिडियो
एउटा भन्नुपर्दा त यो फिल्मको कहानी जस्तै भयो कि सर है।
फिल्म त बनाउटी हो नि त
आफ्नो माथि परेपछि त बोल्न नि लाज नलाग्दो रहेछ, डर पनि नलाग्दो रहेछ।
हो सही कुरा, सही कुरा।
अब हाम्रो यसो भिडियो मेरो देश परदेशमा सबैले सुन्नुभएको छ नि सर। अनि के भन्यो भने हाम्रो लाइभमा अब सपोर्टिङ छ होला, नेगेटिभ छ होला, मैले भन्छु कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्ने भन्छु
ल आमालाई यहाँनिर चाहिँ
होइन।
होइन। मेरो राम्रो नै हेर्छ, नराम्रो पनि हेर्छ होइन।
यो नि अब दिदीले भन्नु होइन, भिडियोमा के अरे फिल्म भनेको हेर्ने कथा भनेको बनाएर बनाएको हुन्छ। यो भनेको हामीले एडिट पनि गरेको हुन्न, तपाईँको लाइभ कथा हो।
आफ्नो भोजालाई भेटाउनु भयो, प्रभुले आशिष गर्नु है।
यस्तो लाइभ कथा जिन्दगीमा कमाइले मात्रै हेर्नु पाउँछ, बिरालै हुन्छ। तर तपाईँको यस्तो कथा चाहिँ हामी सबै रुयौँ।
दर्शकबिन यहाँ खुसीको आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
कहिले खेमदेवन नरुने मान्छे ऊ आफै भिडियो सोध्दै रुइरहेको थियो आफै।
यहाँ बहिनी काशी त बेहोस पनि भएको थियो होइन, अहिले पनि खुसीको आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र आमालाई अँगालो हालेर हेर्नुहोस् यहाँनिर आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। तर यो एउटा खुसीको आँसु हो, खुसीको आँसु झरिरहेको हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यो एउटा सत्य चाहिँ कहानी थियो, यो एउटा सत्य चाहिँ घटना भनौँ या के भनौँ। बल्ल त त्यत्रो साल त्यत्रो वर्षपछि हेर्नुहोस् त आफ्नो आफन्त जोडिएको छ। दर्शक पनि हेर्नुहोस्, जन्मेर वंश यहाँ नाता र परिचय पक्कै हो। दर्शकबिन यहाँ बल्ल त जन्म हुन्छ मान्छेको, त्यसपछि नाता र परिचय यसरी जोडिँदै जाँदो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ। दर्शकबिन पक्कै पनि एकदमै मार्मिक भिडियोहरू तपाईँहरू माझ हामीले पस्किराख्दा कसको आँसु झर्दैन र कसको मन रुँदैन र कसको मन भक्कानेर आउँदैन र पक्कै पनि मेरो मन त त्यत्तिकै नै भक्कानिरहेको थियो। यो दृश्यले झन भक्कानियो मेरो मन। हाम्रै आँखाबाट आँसु झरिरहेको हामीले प्रत्यक्ष तपाईँलाई देखाएको थियौँ भने अहिले यहाँ हेर्नुहोस् सम्हालिनु सकिएको छैन, सम्हालिनु सकिएको छैन। हेर्नुहोस् यो मार्मिक दृश्यले दर्शकबिन, यो एउटा सत्य कहानीले हेर्नुहोस् अवस्था यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यस्तो ठुलो रुवावासी हेर्नुहोस्, हेर्नुहोस् सम्हालिनु सकेको छैन, यहाँ सम्हालिनु सकेको छैन। कस्तो होला नाता, कस्तो होला सम्बन्ध, पक्कै पनि प्रत्यक्ष सबैको आँसु यहाँ खसाइरहेको हामीले प्रत्यक्ष दृश्यमा देखाइरहेका छौँ। हेर्नुहोस् त सम्पूर्ण यहाँनिर हेर्नुहोस् चल्यो रुवावासी चाहिँ एउटा खुसीको पलमा, खुसीको भेटमा।